जय जोहार, जय गोर्खा। र आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कर तत्वाधान में बेलगाछी खेल मैदान में विश्व आदिवासी दिवस 2025 मनाए जाथिन बहुत ही धूमधाम से। और इस प्रोग्राम पूरा जीटीए लेवल का सेंट्रलाइज प्रोग्राम होते, तो सबकर से अनुरोध है, सबके आमंत्रित है, जितना भी पहाड़ और तराई कर बसिंदा के मोर आयो बाबा दीदी भाई बहन मन के आज एक ठो हमिन विश्व आदिवासी दिवस सीएम कर घोषणा पत्र अनुसार 4 दिवसीय हमनी कर लेगोन एक प्रोग्राम कर आयोजन कर दे है। ये 4 दिना प्रोग्राम रखे कर मुख्य उद्देश्य काहे करने से कि हमिन अपन जाति कर संरक्षण जे हमें विलुप्त होते जाते हमनी कर कल्चर उस सब के हमिन एक तो दर्शक सको सबकर सामने और अच्छा से धूमधाम से विश्व आदिवासी दिवस कर महत्व कहा के मूल उद्देश्य कहा के यही सब विषय लेके 4 दिन कर ये प्रोग्राम कर आयोजना कर जाए है। सेकर में संपूर्ण क्षेत्र कर पहाड़ तराई कर आयो बाबा दीदी भाई बहन से हार्दिक आमंत्रण करो थी, सबके बधाई देव थी। ये विश्व आदिवासी दिवस कर उपलक्ष्य में सबे कोई अपन अपन कल्चरल ड्रेस अपन जातीय पोशाक लगाए के प्रोग्राम में भागीदारी हो दबा के सब पर से अनुरोध करल जाते। और ये प्रोग्राम डेली 11 बजे से लेकर शाम तक 7 बजे तक चली। और हमनी कर दर्शक या हमनी कर जितना भी जाति कर कोनो कोनो प्रकार कर मनोरंजन में कमी ना हो के हमिन डेली कल्चरल बैंड कर भी व्यवस्था करल जाए है, जेकर में सबको ग्राउंड में झूमे नाच गाय के अच्छा से प्रोग्राम मनाल जाए के चारों दिन बैंड कर प्रोग्राम रखल जाए। तो सबे सबे से अनुरोध है कि तोहनी मने अपन समय दे के यहाँ सहभागिता जनाबा के। प्रोग्राम हाम्रो गभर्मेन्टको सेड्युल अनुसार 7 अगस्तदेखिको 10 अगस्तसम्म चल्नेछ र यसमा मुख्य अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, साथै विशेष अतिथिमा हाम्रो जीटीएका मुख्य सचिव, साथै दार्जिलिङ का डीएम म्याडम, साथै जति पनि हाम्रो पहाडका प्रशासनिक अधिकारीहरू हुन् सबैजना यहाँ उपस्थिति हुनेछ। र यो प्रोग्राम बिहान 11 बजीदेखिको स्टार्ट भएर बेलुका अफिसियल प्रोग्राम हाम्रो 3-4 बजीदेखि हुन्छ। उसको बादमा हाम्रो ब्यान्डको प्रोग्राम छ मनोरञ्जनको लागि।
यो प्रोग्रामले चाहिँ
हेर्नुहोस्, आज हाम्रो पनि आफ्नो कल्चर छ, आदिवासीहरूको रहन सहन कुन प्रकारले छ। अब डेली दैनिक हामी बिहानदेखिको उठेर बेलुकासम्म के के सामानहरूको उपयोग गर्छौँ, व्यवहार गर्छौँ, त्यो काममा जाओस् या यसको कतिजनालाई अहिले नयाँ जेनेरेसनहरूलाई थाहा छैन चिजबिजको नामहरू, त्यसको लागि हामी एक्जिबिसन पनि लगाउँदैछौँ। प्रत्येक हाम्रो जति पुरानो सामान घरमा युज हुने जति पनि सामान छ, हाम्रो खानपान कुन प्रकारको हुन्छ, ट्रेडिसनल फुडहरू सबको लागि एक्जिबिसन लगाउँदैछौँ। उसमा पनि हामी दर्शाउन सक्छौँ हामी आफ्नो जातीय खानपान हो या आफ्नो रहनसहन कुन प्रकारले गर्छौँ हामी। हाम्रो पनि कतिवटा आदिवासीमा पनि धेरै जाति हुन्छ, उराँव, खडिया, मुडा, सन्थाल, सबैको आफ्नो आफ्नो एउटा लिपि पनि छ। हेर्नुहोस्, लिपि हुँदा पनि आज कतिपय हामीले थाहा छैन कि हाम्रो आफ्नो भाषा, जस्तो म उराँव भएर पनि त्यसको प्रशिक्षण नभएर म बोल्नु बुझ्नु सक्छु तर बोल्नु सक्दिनँ, लेख्नु सक्दिनँ। त यो चिजहरूलाई पनि हामी यहाँनिर दर्शाउनेछौँ। सन्थालीहरूको आफ्नो एउटा लिपि छ, त्यसरी नै उडियाको पनि छ, त्यसरी नै हाम्रो खडियाको छ। त सबै जातिको आफ्नो आफ्नो यहाँनिर त्यो छ, त्यो चिजहरू पनि हामी दर्शाउनेछौँ। र यही मेसेज दिनु सक्छौँ, दिनु चाहन्छौँ हामी सबैलाई कि हाम्रो पनि आफ्नो एउटा सब सुव्यवस्थित थियौँ हामी, तर बिचमा हामी कसरी पछाडि आए र अहिले गभर्मेन्टलाई अहिले यो चिजले कसरी अगाडि बढ्नु सक्छ भनेर यो मुहिम चलाएको छ।
जिटिए क्षेत्रबाट प्रत्येक वर्ष आदिवासी दिवस मनाउँदैछ होइन?
यो आज हामी लगातार 6-7 वर्षदेखिको मनाउँदै आइरहेको छौँ जिटिए क्षेत्रमा, होइन। पहिला त हामी आफ्नो कल्चरल ड्रेसहरू कुन चाहिँ छ त्यो पनि थाहा थिएन। हेर्नुहोस्, आफ्नो कल्चरल लुगा उराँवको अलग्गै लुगा हुन्छ, सन्थालको अलग्गै लुगा हुन्छ, सबै जातिहरूको अलग अलग लुगा पोसाकहरू हुन्छ, तर हामी त्योहरू नै थाहा छैन।
तर यो सब त्यो प्रोग्रामहरू गर्दै आउँदाखेरि के हुँदैछ, हामी आफ्नो जातीय पोसाक पनि लगाउनु सक्दैछौँ, चिन्नु सक्दैछौँ यो त यो जातिको पोसाक हो यस्तो भनेर। र यसमै हाम्रो आफ्नो मनोरञ्जनको लागि ढोल मान्दलहरू हुन्थे, त्यो पनि किन्नु जाँदाखेरि कति कति पैसा लगाएर किन्थे, पैसा समाजबाट उठाउनु पर्थ्यो किन्नुको लागि, एक एक रुपियाँ जम्मा गरेर किन्नु पर्थ्यो। तर आज गभर्मेन्टले हाम्रो संस्कृतिलाई बचाउनुको लागि गभर्मेन्टको तर्फबाट नै धाम्सा मान्दल वितरणको पनि प्रोग्राम लास्ट इयरदेखि गर्नुभएको छ र यसपालि पनि लगभग 50 जोडा मान्दल र धाम्सा वितरण हुनेछ, ताकि सबैको आफ्नो जातीय नाचगानहरू त्यो चाहिँ बरकरार बाँचिराखोस्, सबैजना चिनोस् भनेर। र पहिला नमनाउँदा हामीलाई केही थाहा हुन्थेन, र यो चिज मनाउँदा जाँदाखेरि अहिले सबैले थाहा हुँदैछ कि विश्व आदिवासी चाहिँ आदिवासी दिवस चाहिँ हाम्रो जातिलाई कुन प्रकारले कुन दिशामा लानुपर्छ, कुन दिशामा के के छुटेको छ त्यो चाहिँ दर्शाउँदैछ। त्यो चिज चाहिँ हामी अनुभव गरेको छौँ विकसित भएको।
यो 4 दिनको कार्यक्रममा चाहिँ मुख्य आकर्षणको केन्द्र चाहिँ के रहनेछ?
4 दिनको प्रोग्राममा हेर्नुहोस्, 9 तारिकको दिन हाम्रो एउटा आफ्नो जातीय, अब हामी टिभीमा पनि हेर्छौँ, ठुलो ठुलो सोहरूमा हेर्छौँ, फेसन सोहरू हेर्छौँ, तर आफ्नै जातिको पनि फेसन सोहरू छ। सबै आफ्नो कल्चरको लुगा लगाएर फेसन सोहरू गर्नेछ यहाँनिर। त्यो माथि हामी पूर्वजदेखिको यहाँसम्म आइसकेको छौँ, के के सामना गर्दै आएको छौँ, कुन प्रकारले आज महान महान विभूतिहरू पनि पाएको छौँ आदिवासी जगतमा हामी, होइन, जस्तो बिरसा मुन्डा भयो, अरू धेरै यस्तो नामहरू छ, उहाँहरूको जीवनीहरू पनि छ, कतिवटा कति कष्ट गरेको छौँ। किनभने आदिवासी पनि भारत देशको लागि जति योगदान दिएको छ, तर इतिहास कतिवटा चिजलाई लुप्त गरेको छ कि के त्यस्तो पनि लाग्छ। त्यही लागि यो चिजलाई हामी प्रकाशित गर्नेछौँ राम्ररी प्रकारले।
मेन त एजुकेसन हो होइन, समाजमा एजुकेसनको कमी हुँदाखेरि, शिक्षा कमी भएपछि संस्कृति, भाषा, सभ्यता सबै मासिएर जाने हो।
कुरो हो, यो पनि लागू पनि गरिसकेको छ। लास्ट टाइम हामी लोहागढमा पनि मनाएको थियौँ। लोहागढमा प्रोग्राम मनाउँदाखेरि हामी 70 प्लस 70 मार्क्स पर्सेन्टेजदेखि जो जसको मार्क्स बेसीहरू थियो उहाँहरूले हामी त्यो टाइपको व्यवस्था पनि गरेको छौँ। हेर्नुहोस्, आज खै विगतको दिनदेखि आज हेर्नु गयो भने हाम्रो समाजमा पनि धेरै पढालेखाहरू भाइ बहिनीहरू अगाडि बढिरहेछ। कोही डाक्टर पनि पढ्दैछ, कोही वकिलत पनि पढ्दैछ, मतलब हरेक क्षेत्रमा स्पोर्टको क्षेत्रमा पनि अगाडि गइरहेछ र यसको लागि स्कलरसिपहरू पनि पाउनु हुँदैछ र आउनेवाला दिनमा पनि पाउनेछ उहाँहरू।
अच्छा, पहिलाको समयमा विश्व आदिवासी दिवस भन्दा गर्नु चाहिँ तपाईँहरूलाई आवश्यक पर्यो।
4 दिन एक दिनमा हेर्नुहोस्, यत्रो लामो प्रोग्राम हुन्छ हाम्रो, सबै एक दिनको भित्र सीमित टाइम हुन्छ, हरेक चिज झल्काउनु सक्दैनौँ हामी। जस्तो एक्जिबिसन यहाँ लगाउँदैछ, यत्रो आउँदैछ, कहाँ टाढो टाढोबाट देखाउनु आउँछ, खानपिनको त्यो गर्छ, बनाउँछ, यहाँ सबै कुरो त्यो गर्छ, तर एक दिनमा पोसिबल नै हुँदैन। त 4 दिन भयो भने वरिपरिको क्षेत्रको मान्छेहरू पनि आएर हेर्नु सकोस्, देखेर जानु सकोस्, एक दिन भ्याएन भने अर्को दिन आउनु सकोस्, त्यही चिजको लागि यो लगाएको छ विशेष।
हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ फेरि तपाईँ?
होइन, म यति नै भन्छु, सम्पूर्ण सबैलाई विश्व आदिवासी दिवसको हार्दिक बधाई एवं शुभकामना। र आज ट्राइबल भनेपछि सिर्फ आदिवासी मात्रै होइन, होइन, गोर्खे ट्राइबल पनि छ, आदिवासी ट्राइबल पनि छ। त सबैलाई विश्व आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्ण यस हाम्रो जिटिए क्षेत्रका ट्राइबल भाइ बहिनी, आदिवासी दाजुभाइ बहिनी सबै आएर यहाँ आफ्नो सहभागिता दिएर यो कार्यक्रममा अनुभव र मनोरञ्जन लिए भने सबैलाई निवेदन गर्दछु। धन्यवाद।